नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई दीप मिडिया हाउसमा। आज हामीले एउटा यो घोराईदेखि केही माथिको भेगमा रहेको एउटा घरदौरा नामक ठाउँमा आएर यो भिडियो तयार पारिराखेका छौँ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यहाँनिर यो जो रुख देखिराखेको छ, यहाँनिर चाहिँ मन्दिर छ खास। र आज हामी शनिबारको विशेष बसाइमा उपस्थित छौँ र शनिबारे बसाइमा यहाँ देख्न सक्नुहुन्छ थुप्रै दृश्यहरू। यो म तपाईँलाई दृश्य देखाइराखेको छु। यहाँ थुप्रै यहाँ आउने, घुम्नको लागि आउने थुप्रै मान्छेहरूको एउटा भिड लागिसकेको छ। यहाँ अरू बेला पनि मान्छेहरू आइरहेको छन्, तर आज खास गरेर यो शनिबार विशेष भएको कारणले गर्दाखेरि आज अलिकति बढी मान्छेहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र यहाँबाट विशेष गरेर पारी त्यो देखिने डाँडा सवारीकोट अलिकति कुहिरोले पनि छेकिराखेको छ। अनि त्यसपछि उतातिर यो घोराईको यो पूर्व भागदेखि पश्चिम भागसम्म देखिने यहाँको दृश्य र सँगसँगै यो घरदौरा डाँडाबाट तपाईँले देख्न सक्नुहुन्छ जताकतैको दृश्य। यो घोराईको पूर्वी भागदेखि लिएर पश्चिम अनि दक्षिणतिर पनि हामी देखाइराखेका छौँ। यो भिडियो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ लगभग 100 जनाभन्दा माथिसम्म यहाँ हामीले देखिराखेका छौँ। हामी अगाडि बाटोमा आउने क्रममा चाहिँ थुप्रै घुम्नेहरू घुम्न आउनेहरू यहाँ दृश्यावलोकन गर्नेको भिडभाड हामी देखिराखेका थियौँ। र यति बेला यहाँ म नजिकै देखिराखेको छु। यहाँनिर साथीहरू पनि खाँदै पिउँदै रमाइलो गरिराख्नु भएको छ। आफ्नो साथीभाइसँग मजाले सुख दुःख साटेर मजाले रमाइलो गरिराख्नु भएको छ। एउटा यो सुख दुःख एउटा दुःख बिर्साउने ठाउँभन्दा पनि हुन्छ खास गरेर, किनभनेपछि यहाँ आएर यो तलको दृश्य, वारिपारीको दृश्य हेर्दाखेरि अलिकति मनमा पीडा भएको मान्छेको मन पनि हलुको हुने ठाउँ भनेर हामी यो ठाउँलाई लिन सक्छौँ। र यति बेला यहाँनिर नजिकैको ग्रुप कहाँ म देखाइरहेको छु तपाईँहरूलाई। यहाँनिर म यताबाट पछाडिबाट उहाँहरूलाई मैले यो क्यामेरामा कैद गरिराखेको छु, देख्न सक्नुहुन्छ। उहाँहरू ड्राई फ्रुट लिएर मजाले रमाइलो गरिराख्नु भएको छ। त्यसपछि यो अलिकति हाम्रो यो मसिना तपाईँले देखिराख्नु भएको छ, यो यहाँबाट देखिने भिडियो हो। यहाँ चाहिँ यो भाग चाहिँ मसिनाको हो। त्यसपछि अलि यतातिर देख्न सक्नुहुन्छ यो घोराई अलिकति यो कुहिरोले छेकिराखेको छ। पानी पनि परिराखेको थियो अगाडि, कति छिनमै पानी आउँछ, छिनमै काम लागिराखेको छ अहिले चाहिँ। यतातिर यो दृश्य सायद तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो डाँडामा गाई बाख्राहरू चढाइराखेको गोठालो आउनु भएको छ। नजिकै पोखरी पनि छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। म क्यामेरा जुम गरिराखेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। यो दृश्य तपाईँलाई हामीले देखायौँ। एक किसिमको यो पर्यटकीय स्थल जहाँ शनिबार विशेष गरेर अलिकति भिडभाड हुने गर्दछ यहाँनिर।
केटाहरू भुटो हात हिँडिन्थ्यो एउटा हात राजु यार भात थिच्दै नथिँदै अति भयो त के गर्ने।
सुकुटी ब्यागको बिरामी पर्छ साइडमा त सुकुटी ब्यागको ल्यायो क्या।
सुरुमा एक हात दिन्थ्यो होइन, एकछिन चाहिँ भात खाइरहेको थियो नि, भात छिटै छिटै नबाट नि राजु हात लिन गएको एउटा जुसाइदिने हामीले
ल्याउने पनि तिनीहरू त अनि सुरुमै ल्याउने पनि थाहा पाउने तिनीहरूले त अनि हामीलाई कहाँ थाहा छ।
लास्टमा जहाँबाट लिएँ नि त्यसकै छेउ होटलमा फेरि।
तपाईँ पनि आउन चाहनुभयो भने यहाँ पक्कै पनि दाङ आउनुभयो भने, दाङभन्दा बाहिरका साथीहरूलाई भन्न चाहन्छु, दाङ आउनुभयो भने यो ठाउँमा एकचोटि आएर मनोरञ्जन लिनुहोला भन्न चाहन्छौँ।
उद्दै नौदिएर चाहिँ उद्दै हानेको त झन्।
आउँदाखेरि अलिकति उकालो छ है, यहाँसम्म नजिकै, यहाँसम्म त अब छेउ तल तल यो ठाउँदेखि तलसम्म त रोड आएको छ। यहाँनिरसम्म पनि साथीहरू बाइक लिएर आउनुहुन्छ। हामीले चाहिँ बाइक अलिक तलै छोडेका छौँ र अलिकति लगभग 500 मिटर माथि पैदल गरेर यो ठाउँमा आएका छौँ। अलिकति यो टप चाहिँ अलिकति हामीले देखाइराखेको छौँ, यो चाहिँ अलिकति सबभन्दा माथिल्लो भाग हो। यतातिर देख्न सक्नुहुन्छ यहाँनिर गाउँ, यो घरदौरा। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। कुहिरो लागेको छ, अलिअलि घाम कति बेला पानी देख्न सक्नुहुन्छ। र तपाईँलाई मैले दृश्य अहिले भर्खर देखाएको छु। यहाँ धेरै यहाँ अब घुम्न आउने खास गरेर थुप्रै व्यक्तिहरू आउनुहुन्छ, तर अलिकति फोहोर व्यवस्थापन चाहिँ हुन सकिराखेको छैन। यहाँनिर अब देख्न सक्नुहुन्छ, यो मैले तपाईँलाई देखिराखेको छु। यो सम्बन्धित भन्दा पनि स्वयं आफै आउनेले यो व्यवस्थापन गर्नुपर्ने हो। र यो फोहोर व्यवस्था अलिकति यो यति राम्रो ठाउँमा फोहोरको व्यवस्थापन हुन सकिराखेको छैन। यसलाई चाहिँ खास गरेर यो सम्बन्धित निकाय अथवा जो आफै स्वयं लिएर आउनुहुन्छ खानेकुराहरू, त्यसमा अनावश्यक प्लास्टिक कागजहरू होइन, यहाँ हामीले देखिराखेका छौँ। यो चाहिँ व्यवस्थापन हुनुपर्ने, अलिकति फोहोर चाहिँ देखिराखेको छ। यहाँको समस्या मैले त्यो देखेको छु अहिले। यतातिर प्लास्टिकहरू, त्यसपछि चाउचाउका प्लास्टिक, त्यसपछि विभिन्न किसिमका यो फोहोरहरू देखिराखेको छ यहाँनिर, जसले गर्दा अलिकति यहाँको सौन्दर्यतालाई चाहिँ थोरै नराम्रो देखाइराखेको छ, अलिकति असुहाउँदो देखाइराखेको छ। यति हरियाली छ, घाँस पलाएको छ, तर ठाउँ ठाउँमा यो पिउने पानीको बोतल, त्यसपछि खानेकुरा बोकेर ल्याएका प्लास्टिकहरू, प्याकिङ गरेका प्लास्टिकहरू यहाँ देखिराखेका छौँ। यो चाहिँ यसले गर्दा अलिकति यो यति सुन्दर ठाउँलाई, यति सौन्दर्यताले भरिपूर्ण भएको यो ठाउँलाई चाहिँ अलिकति कुरूप देखाइराखेको छ। तर यो व्यवस्थापन हुन जरुरी छ। यसले गर्दा भोलि अझै यो यहाँको वातावरण, यहाँको यो ठाउँलाई अझै फोहोर बनाउन सक्छ र अझै यही व्यवस्थापन गर्न सकिन भने अझै भोलिको दिनमा त्यस्तो खालको कुनै चुनौतीहरू, समस्याहरू आउन सक्छ। अहिले देख्न सक्नुहुन्छ, अहिले त अझ केही अरू मान्छेहरू पनि आइसक्नु भएको छ यहाँनिर, थुप्रै दृश्य देखाइराखेका छौँ। एकजना उहाँ उभिराख्नु भएको छ, उहाँले पिउने पानीको बोतल कच्याककुचुक पारेर फालेर फेरि अर्को पानीको बोतल खोल्दै पिउँदै हुनुहुन्छ।